दिव्यराज सर, त्यहाँदेखि PM sir, Dilmaya गुरुआमा, सम्झना गुरुआमा, अभिषेक सर, त्यहाँदेखि हाम्रो के अरे भीम सर, सञ्जीव सर, को रह्यो एकजना प्रञ्जली मिस गरेर नौजनाको है, नौजनाको यसपालिको आजको मिटिङले चयन भयो भनेर म प्रेसिडेन्टको नाताले र यो सोसाइटीको अलिक बुढोको नाताले है, पूर्ण सर नभएकोले मै मात्रै रहेँ यो सम्झ त्यहाँदेखि पछि ल्याएर मात्रै भनेको साथीहरूलाई है। यहाँ हामीसँग धेरै सरहरू हुनुहुन्छ है, सबै हाम्रो भूपाल सरहरू पहिलादेखि हुनुहुन्छ, अब सिनियरमा आइहाल्नु, ऊ हाम्रो जगत सरहरू है पहिलादेखि हुनुहुन्छ। सबै सर गुरुआमा सबैको उयो लिँदै यो आजको यो कमिटी चाहिँ यति भयो भनेर म प्रेसिडेन्टको नाताले घोषणा गर्छु। एउटा कार्यकाल त्यहाँदेखि सुरु हुन्छ, 16 तारिक मिटिङ छ, त्यहाँदेखि हामीलाई पठाएको, हाम्रो कसैको लोन एप्लाई गरेर पठाएको सायद छिटोभन्दा छिटो सेङ्सन हुन्छ। अनि हामीले यहाँ सबभन्दा ठुलो त लोनबाट जुन सेयर राखिन्छ त्यो सेयरको पनि हामी सुद पाउँदैछौँ है, थ्रिफ्ट फन्डको पनि राम्रो पाउँदैछौँ, आफ्नो लोनको पनि इन्ट्रेस्ट कम्ती इन्ट्रेस्टमा पाउँदैछौँ। अनि त्यसको निम्ति दुःख पनि गर्नु पर्दैन, ब्याङ्कमा त निकै चाप्लुसी पनि लाउनुपर्छ म्यानेजरलाई, त्यस्तो पनि लाउनु पर्दैन। र यो सोसाइटी चाहिँ सबभन्दा ठुलो सोसाइटी भन्छ, त्यस कारणले गर्दा यो सोसाइटीमा बचाउनु, यो प्रत्येक कुरो बचाउनु चाहिँ मलाई लागेको आजको सबभन्दा ठुलो भर्खर एपोइन्टमेन्ट हुने हाम्रो यङ भाइ बहिनी सर गुरुआमाहरू हुनुहुन्छ नि, उहाँहरू यस्तोमा लाग्नुपर्छ। मैले त एपोइन्टमेन्ट पाएकै सायद सालदेखि होला, उहाँहरूसँग पछाउनुलाई स्पोर्ट्सको हुन्थ्यो त्यति बेला क्याम्पमा, सायद यही मुनि स्कुलमा म नानीहरू लिएर सुत्थेँ स्पोर्ट्सको क्याम्पमा, यहाँ नानीहरूसँग लिएर दिलमाया गुरुआमा हामी है बालुरघाटसम्म पुग्यौँ। यस्तो प्यारो हामी खट्यौँ, उहाँहरूसँग बुझ्यौँ, काम बुझ्यौँ, देख्यौँ र उहाँहरूको प्यारो भयौँ, काम पनि जान्यौँ। तर अहिले भाइ बहिनीहरूले पनि अब समय निकाल्नु साह्रो पर्छ, दुःख पाइन्छ, तर यस्तोमा अलिक अगाडि आएर बसे चाहिँ सबको अगाडि काम पनि जानिन्छ, बुझिन्छ र एउटा सर्कल पनि बनिन्छ जस्तो मलाई लाग्यो है। थुप्रो कुरो छ अहिले, भर्खर क्विजको कुरा हुँदै थियो, सायद अहिले कुरा निक्लिन्छ होला है। हाम्रो 20 तारिक छ अरे, अघि बिहान राजेश चौहान सरले भन्दै थियो, ओ साथी यस्तो यस्तो छ, यहाँ जाँदैछु उहाँ जाँदैछु, यस्तो हप्तो भइसक्यो नि भन्दै थियो, तिमीहरूको 20 तारिक छ है, म 19 तारिक बेलुकै आउँछु पनि भन्दै थियो। अब 19 तारिक बेलुकैदेखि मेरो चाहिँ क्विज सुरु हुने भयो। किन काट्दैछ भन्नुहुन्छ, त्यो पनि म तपाईँहरूलाई भन्छु। किन भन्दा यता जिपिएफको हामी इन्ट्रेस्ट कम्ती पाउँछौँ, पाउँदो रहेछौँ सरकारी हिसाबले, ब्याङ्कको हिसाबले, र यता चाहिँ हामीले बेसी पाएकोले गर्दा उनीहरूले थ्रिफ्ट फन्डमा पैसा राम्रो राख्नुहुन्छ। हामी पनि अहिले चाहिँ हिजो अस्तिसम्म चाहिँ हाम्रो पनि 4.5 कति बढाएर त्यति भन्थ्यौँ। अहिले चाहिँ यहाँ सरहरू हामी अस्ति सल्लाह गऱ्यौँ होइन भन्नु चाहिँ बढाएर अहिले 9% होइन, 9% भनेको ब्याङ्कको भन्दा धेरै राम्रो इन्ट्रेस्ट हो र त्यो पैसा त हाम्रै हो नि त, जम्मा भएर पछि पाउने त। त्यसले गर्दाखेरि त्यो पैसा हामीसँगै हुनाले गर्दाखेरि तपाईँ हाम्रो बिचमा जसलाई जिम्मेवारी दिन्छु त्यो जिम्मेवारी व्यक्ति चाहिँ सबैले एकजना चुनेर दिनुपर्छ। ती व्यक्तिले चाहिँ हाम्रो सोसाइटीलाई उसले यदि सपोज बदमास गरे सोसाइटी डुब्छ, धेरै सोसाइटी डुब्यो, सेरिकल्चर डुब्यो होइन बहिनी, सेरिकल्चरको एकजना सेक्रेटरी नै उहाँको गल्तीले, उहाँको केयरलेसले, उहाँको पैसा लापरवाही चालले सेरिकल्चर रेलिङ र पुलबजार सेरिकल्चर स्टाफको ईसीसीएस थियो, त्यो डुब्यो। त्यस्तो थुप्रो छ। तर हाम्रो अरू स्कुलहरूको हाई स्कुलको के छ भने त्यही स्कुलभित्र स्टाफहरू हुन्छ, उनीहरू बसेर मिल्छ, सजिलो हुन्छ। तर हाम्रो त यहाँ थुप्रो स्कुल, थुप्रो सर्कल, साथीभाइ थुप्रो थुप्रो खालको सर गुरुआमा हुनुहुन्छ। तर अहिलेको सर गुरुआमाहरूसँग तपाईँहरू सबै अहिलेको जमानासँग चल्नेले गर्दा मलाई सजिलो लाग्दैछ। त्यति बेला बुढा सरहरू, सिनियर सरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग काम गर्नु बहुत साह्रो पर्थ्यो। एकपल्ट हामीले डिभिडेन्ड के पनि बाँड्यौँ है सर, बाँड्यौँ। तर अब के हो भन्दा यो त हाम्रै खातामा बस्ने हो नि त, भोलि हामी नै पाउँदा हो रिटायर हुँदाखेरि। जति बेला अहिले त ई पेन्सन भएर अलिकति सुविस्ता हुँदैछ, हेर्नुहोस्, नत्र भने कतिजनाको त सर्भिस भएर रिटायर भएर पनि 5-7 वर्ष 2-4 वर्षसम्म पेन्सन पाउँथेन, कतिवटाको सोझिन्थेन, कतिवटाको डकुमेन्ट्स त्यस्तो थियो, कतिजना पहिला पढ्ने एपोइन्टमेन्ट पाउने सरहरूको त अहिले त सबै छ। पहिला कतिजना त एपोइन्टमेन्ट लेटर पनि थिएन, कतिजनाको स्कुलको सर्टिफिकेट पनि थिएन होइन, क्लास 8को सर्टिफिकेटहरू बनाएर लगाएर के के गर्नु पर्थ्यो त्यति बेलाको जमाना सिनियर सरहरूसँग हुँदा। अहिले त त्यस्तो छैन, अहिले सबैको क्लियर भएकोले गर्दा र मलाई लाग्छ थ्रिफ्ट फन्ड पनि हामीले अलिक बढाउनुपर्छ। अर्को कुरो अघि उहाँ सरले भन्नुहुँदै थियो, हाम्रो सोसाइटी रेलिङ पुलबजार ऋणदान प्राथमिक पाठशाला ऋणदान समिति धेरै माथि उठेको छ, धेरै राम्रो काम भएको छ। आज दिव्य सरले जुन कुरो खटेर गर्नुहुँदैछ नि, यतिको खट्नु, यतिको टाइम दिनु सजिलो छैन। तपाईँ हामी आफ्नो घर परिवारलाई टाइम दिनु सक्दैनौँ, आफ्नो ड्युटी त्यत्तिकै छ, ड्युटी सँगसँगै यो उहाँले एक्स्ट्रा काम गरिदिनु हुँदैछ है। यो काम गर्नु सजिलो छ। प्रत्येक मान्छेको प्रत्येक हिसाब, कहिले लोन थाप्यो, कहिले के अरे थ्रिफ्ट फन्ड कति छ, कति यो के अरे महिनै पछि यो उयो हाल्नुपर्छ होइन, डिडक्सन लिस्ट बनाउनु पर्यो, हाल्नु पर्यो है। कसैले ब्याङ्कमा कहिले लोन क्लोज गर्नुहुन्छ, कसैले कुनै के गर्नुहुन्छ, यो सबै हिसाब मिलाएर गर्नु साह्रो छ। र दिव्य भाइले जुन कुरो गर्नुहुँदैछ अनि नवराज सरले स्टार्टदेखि जुन कुरो अहिले सकाएर यहाँसम्म ल्याइदिनु नि, यो कुरो हाम्रो रेलिङ पुलबजार प्राथमिक शिक्षक ऋणदान समितिको सभापतिको जिम्मेवारी हामीसँग पहिलादेखि खट्ने हुने योग्य व्यक्ति र इमान्दार व्यक्ति हाम्रो नवराज राई सरलाई नै बनाउने म प्रस्ताव राख्दछु। यदि ठिक छ भने थपडीमा सभापति। र हामीले चेयरम्यान या प्रेसिडेन्ट चुनिसकेपछि सेक्रेटरीको पनि कुरा आउँछ। सेक्रेटरी चाहिँ सायदै दुई मत नहोला। हाम्रो खातामा लेख्ने हिसाबदेखि लगेर अहिले ल्यापटपमा लेख्ने बनाउनु भयो, हाम्रो सबै हिसाब पनि राख्नुभयो। अब भाग्छु भन्दा पाउनुहुन्न, रिटायर भइन्जेल है, हाम्रो दिव्यराज सरलाई नै जिम्मा दिनुपर्छ। अब प्रेसिडेन्ट र सेक्रेटरी भएपछि मलाई लागेको हेर्नुहोस्, मैले एकजना चाहिँ सिनियर सरहरू जो दोहोऱ्याउनु हुँदैछ, उहाँ रिटायर पनि हुनु आँट भएको छ, सजिलो पनि बेला बेला चिया पनि खुवाउने है, लु सर भन्दा कुनै के नि गर्ने, अब रिटायर भएपछि हामीलाई साह्रो पर्छ। हाम्रो PM sir, PM Tamang sir. अनि बुढो आयो भने एकजना यङ पनि चाहियो, लट्ठी बोकिदिने, सघाउने है, हाम्रो काम पनि सघाउनुपर्छ। त्यसको निम्ति चाहिँ हाम्रो यहाँ देख्दै थिएँ मैले, अलिक चासो पनि राख्ने हाम्रो अभिषेक गुरुङ है, अभिषेकलाई पनि एउटा दायित्वमा ल्याएर काम सिकाउनु निम्ति, उहाँलाई सिनियरको हिसाबले होइन, काम सिकाउनु निम्ति भाइले काम सिकेर भोलि दिनमा भारी बोक्नुपर्छ है सरहरूको कुरामा आएको अगाडि, र त्यसको निम्ति अभिषेकको नाम लिएको। र दुईजना चाहिँ फिमेलबाट हुन त थुप्रै छन्, हामीलाई पहिलादेखि खट्ने गर्ने हाम्रो दिलमाया गुरुआमा हुनुहुन्छ, अहिले केसियर के नै हुनुहुन्छ होइन है। अब एकजना चाहिँ फिमेलबाट र तिनजना मेलबाट है हुनुहुन्छ। त्यसमा तपाईँहरूले नै प्रस्ताव राखिदिनु पनि हुन्छ। यहाँ गुरुआमाहरू त यहाँ लयरै हुनुहुन्छ, यहाँ अगाडिदेखि लिएर पछिसम्म।
आज यहाँ बिजनबारी हरियाणा भवनमा रेलिङ पुलबजार प्राइमेरी टिचर्स है, यो ईसीसीएसको जुन कार्यक्रम भएको थियो, यो कार्यक्रम चाहिँ कस्तो के बारेमा चाहिँ तपाईँहरूले गर्नुभएको, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ एउटा वार्षिक एजिएम सबैको एउटा हिसाब किताब हामीले होइन डिभिडेन्ड बाँड्यौँ, यसमा नाफा नोक्सान के हुन्छ होइन त्यो सबै गरेर चाहिँ हामीले उहाँहरूलाई एउटा थ्रिफ्ट फन्ड काट्छौँ, त्यसमा हामीले सबै हिसाब गरेर चाहिँ उहाँहरूलाई बताइदिने काम आज हामीले गऱ्यौँ र साथै हामीले नयाँ कमिटीको चयन पनि गऱ्यौँ।
यो आज नयाँ कमिटीमा चाहिँ विशेष तपाईँहरू नै पदाधिकारीहरू हुनुहुन्छ होला, त्यसको अलिकति परिचय गराइदिनुहोस्।
विशेष गरेर के भनेदेखिलाई आज 12 सितम्बर 2025 को दिन हरियाणा भवनमा रेलिङ पुलबजार प्राथमिक शिक्षक ऋणदान समितिको एउटा साधारण सभा बसियो र यस सभामा विशेष गरेर के थियो भनेदेखिलाई यो जुन चाहिँ अहिले वर्तमान चलिरहेको निर्देशक मण्डलीको कार्यकाल समाप्त भएको कारणले गर्दाखेरि र हामीलाई एउटा के अरे यसको नियम बमोजिम है हामीले एउटा नयाँ निर्देशक मण्डलीको चयन गरिनुपर्ने हुनाले र आज हामीले सम्पूर्ण समितिका सदस्यवर्गकोलाई एउटा सभा डाकेर हामीले यो एजिएम मार्फत नै नयाँ निर्देशक मण्डली चयन गरियो र यो निर्देशक मण्डलीमा सर्वसम्मतिद्वारा आगामी दिनमा यो समितिलाई सुचारू रूपले सम्पन्न गराउनको निमित्त म स्वयं नवराज राईलाई सभापति चेयरम्यानको अभिभार सुम्पियो। त्यसरी नै दिव्यराज छेत्रीज्यूलाई सचिवको भार र यसरी नै हामीलाई बोर्डमा अन्य निर्देशक मण्डलीको पनि आवश्यकता परेको हुनाले गर्दाखेरि यस समितिका वरिष्ठ संस्थापक सदस्य पीएम तामाङ, दिलमाया विश्व, भीम हिङमाङ, सन्दिप मोथे, सम्झना प्रधान, अभिषेक गुरुङ आदि सदस्यहरूलाई लिएर एउटा 5 वर्षको निम्ति एउटा निर्देशक मण्डलीको चयन गर्ने काम भएको छ।